I love you.
म तिमीलाई धेरै माया गर्छु।
अब एउटा हार्ड अलिक गाह्रो दिनु पर्यो।
आयुष्मान कहाँ छ?
आयुष्मान कहाँ छ? उहाँहरूले पनि ओहो यो हेर्दाखेरि त सती दाई भन्ने हुनुहुन्थ्यो, यो घरको ओनरले 150 कति वर्ष अगाडि उहाँको अनुहार हो यो भनेर सबैजनाले सती दाई सती दाई भनेर ढोग्न थाल्नुभयो। अनि त्यसपछि अब जाँदा गयो त्यहीँ त्यहीँ यो भूतले पछ्याउनु त पक्कै पनि हुन सक्दैन।
मेरो कोठामा चाहिँ टिक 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 टक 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 टुक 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 टिक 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 एकदम त्यो म्युजिक आउने के दिपाजी र ऊ त
सेतो निलो भइसकेको थियौँ हामी।
निलो भएर यसो गरेर अँगालो भएछ के भनेको। अनि ऊ चाहिँ त्यो नुहाउनु गएछ, नुहाउनु ग्लासमै दुइटा आँखा। म चोर्नु पऱ्यो भने म कलम, कसैको दिमाग
दिमाग चाहिँ कसको चोर्नु?
कसको चोर्न मन छ दिमाग?
होइन। अब सो म नेपालमा दिमाग चोर्नु पऱ्यो भने चाहिँ होइन दिपाजीलाई लान्छु, ऊ प्रियङ्कालाई लान्छु, हाम्रो वर्षा पनि छ, त्यो पनि अलिअलि। मैले अस्ति भुवन दाईसँग कुरा भएको थियो, म अनि दाई, म दाजु अनमोल भाइ होइन, अनि त्यो चाहिँ comedy and romantic.
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र अहिले शत्रु गतेको माहौल भइरहेछ। 3-4 दिन भयो होला शत्रु गतेको टिमलाई नै हेरिराख्नु भएको छ मजाको टिभीमा र आज बल्ल प्रियङ्काजीलाई बल्ल बल्ल भेट्न पाएको छौँ हामीले। प्रियङ्काजी र दिपक राजगिरी हुनुहुन्छ, आउनुहोस् उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you, thank you so much.
Thank you.
एकदम थकाइ लागिसकेको छ उहाँहरूलाई इन्टरभ्यू दिँदा दिँदै, त्यो भएर म फर्स्टमै गेम खेलाउँछु र हामी शत्रु गतेको कुराकानी गर्नेछौँ। हाम्रो हेडफोनमा गीत बजिसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ हेडफोन देख्ने बित्तिकै मजाको विस्पर च्यालेन्ज हुँदैछ भनेर थाहा पाइसक्नु भयो र यो फर्स्टमा म यो च्यालेन्जको लागि दिपक दाईलाई आग्रह गर्छु हेडफोन लगाउन।
मैले
प्रियङ्काजीले दुईवटा सेन्टेन्स बोल्नुहुन्छ अनि त्यो चाहिँ लिपसिङको आधारमा थाहा पाउनु पर्ने हुन्छ। Ready? Okay.
Ready? I love you.
I love you.
Second अलिक ठुलै स्वरले बोल्नु हुँदा नि हुन्छ, सुन्नु हुन्छ।
ल, म तिमीलाई धेरै माया गर्छु।
म तिमीलाई धेरै माया गर्छु।
अब एउटा हार्ड अलिक गाह्रो दिनु पर्यो।
उसको भिजन क्लियर छ, बोल्ने पनि क्लियर छ। सो
एकछिन म अलिक गाह्रो सोच्दैछु क्या, एकछिन है। शत्रु गतिसँग रिलेटेड केही भन्नु पर्यो। राहुल र शीतलको माया सधैँ रहिरहोस्।
राहुलसँगको भेट,
फेरि एकचोटि गरिन्छ है। राहुल र शीतलको माया सधैँ रहिरहोस्।
राहुलसँगको माया सधैँ रहिरहोस्।
अलिकति मिलेन, अलिकति फेरि एकचोटि है। राहुल र शीतलको
राहुल र शीतल
भयो, निकाल्नु।
भयो।
कति छिटो सक्यो। अस्ति ऋषि सरको इन्टरभ्यू पनि हेर्नुभयो होला, हेडफोन निकाल्नु भने निकाल्दै निकाल्नुहुन्न कि, सुन्नु भएन?
सुन्नु भएन होला कि?
अर्को अर्को भन्नुहुन्छ, निकाल्दै निकाल्नु। ल रेडी? रेडी? गीत त बजिरहेछ।
बजिरहेछ। जाउँ।
कहाँ जाने?
तिमी संसारको धेरै राम्री केटी हो।
तिमी संसारको धेरै राम्री केटी हौ।
क्लियर होइन?
अलिक थाहा नपाउने गरी ओठ
थाहा पनि।
चलाइदिनु, थाहा नपाउने गरी ओठ चलाउँदा चाहिँ थाहा नपाउने।
आयुष्मान कहाँ छ?
आयुष्मान कहाँ छ? भयो, दुईटा थियो, मैले गरिसकेँ।
खै त आन्सरै आएन त।
आन्सरै आएन त।
ए मलाई थाहा छैन, मैले कुरै गरेको छैन आज, सो I don't know कहाँ छ।
आज एकचोटि पनि कुरा भएको छैन?
छैन आज चाहिँ होइन, बिजी पनि भइरहेछ र हाम्रो एकदम जतिखेर नै कुरा भइरहने पनि होइन।
मसँग छ त्यही भएर।
I think त्यो लेभलको अन्डरस्ट्यान्डिङ छ रिलेसनसिपमा। सो
हजुर, 17 गते नामै अनौठो छ, अनि क्यालेन्डरमा 17 गते जोड्ने कसैले सोच्नु भएको छ कि छैन? टिममा कुरा भएको छ कि छैन? प्रियंकाजीबाट जान्न चाहेँ।
भन्नाले मैले तपाईँको क्वेसनै बुझिनँ।
अघि मैले हरिदाईसँग कुरा गर्दा हामीले 17 गते भनेर एउटा डेट थप्दैछौँ भन्नुभएको थियो। टिममा चाहिँ त्यस्तो रमाइलो कुरा भएको छ कि छैन, 17 गते थप्नुपर्छ क्यालेन्डरमा डेट अर्को भनेर?
थप्नु
मिन्स 31 30 गते भयो नि, 30 गतेपछि एउटा कुनै दिन 17 गते अरे क्या, 31 गतेको ठाउँमा 17 गते।
17 गतेलाई बनायो हुन्छ बरु 17 गते एक्जिस्टिङ क्यालेन्डरमा के, किन 17 शत्रु अलि मिल्छ नि त। अनि सो त्यो हरेक महिनाको 17 गते चाहिँ शत्रुहरूको नाममा कुर्बान, होइन त? सही छैन?
एकचोटि त्यो 17 गतेको सुटिङकै टाइममा एउटा भूतकाण्ड भएको थियो अरे, त्यो दिपक दाईबाट जान्न चाहेँ।
होइन, मलाई थाहा छैन, उहाँ हो बढी जहाँ जान्छ भूतसँग वहीँ बढी खेल्छ।
उहाँ त्यो दिन हुनुहुन्न थियो होइन। सो के भएको थियो भने त्यतिखेर चाहिँ हेलोविनको विक थियो कि, अनि स्न्यापच्याटमा चाहिँ त्यो तपाईँले जे फोटो खिचे पनि पछाडि फिल्टरमा चाहिँ त्यो भूत जस्तो आउने इफेक्ट रहेछ। अनि अब त्यतिखेर अब हामी कहाँ गाउँमा खिचिरहेको 17-18 दिन भइसकेको थियो हामी गएको, त्यो हेलोविन विकेन्ड हो, अक्टोबरको लास्ट विक, हामीले बिर्सिसकेको थियो कि। अनि त्यहाँबाट यसमा चाहिँ मेन पार्टिसिपेन्ट भनेको म, दिपा दिदी र आँचल हो होइन। हामी चाहिँ अब एकदम सेल्फीहरू खिच्नुपर्ने, अनि एउटा सेल्फी खिच्दाखेरि पछाडि कस्तो त्यस्तो एउटा इमेज जस्तो देख्यो कि। अनि अब त्यो एकदमै हजार सयौँ वर्ष पुरानो घरमा सुटिङ भइरहेको, अनि फेरि अब बाहिरतिर चाहिँ गाउँतिर अलिकति त्यो छिटै फैलिन्छ नि त अन्धविश्वास। अनि यस्तो फोटो आएपछि सुरुमा हामीले के भयो क्यामेरामा इफेक्ट केही भयो होला कोही कोही बेला भनेर डिस्कार्ड गऱ्यौँ होइन। फेरि खिच्यौँ बानी, फेरि त्यही फिगर अलिक हल्लेको जस्तो, अलिकति अझ यता अलि यता अलि यता। सो त्यो टाइममा चाहिँ हामी कसैले पनि त्यो त स्न्यापच्याटको एउटा फिल्टर हो भन्ने कुरा चाहिँ बुझेनौँ, बिर्स्यौँ त्यो कुरा। अनि हामी एकदम रियाक्ट गऱ्यौँ। अनि त्यहाँबाट अब सबै गाउँलेहरू पनि रियाक्ट गर्नुभयो। अनि हामीले अरूलाई देखाउँदाखेरि चाहिँ अब फेरि त्यही त भने मैले अन्धविश्वास, उहाँहरूले पनि ओहो यो हेर्दाखेरि त सती दाई भन्ने हुनुहुन्थ्यो यो घरको ओनर रे 150 कति वर्ष अगाडि उहाँको अनुहार हो यो भनेर सबैजनाले सती दाई सती दाई भनेर ढोग्न थाल्नुभयो। त्यहाँ त सुटिङ रोक्यो त सबजना ढोग्न थालेर यताउति भएर। सो त्यो चाहिँ एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङ भनौँ या कि के भन्ने, कि टेक्नोलोजी धेरै स्मार्ट भएर हामीले अलिकति मार खाएको अवस्था थियो कि त्यो चाहिँ। अनि पछि अलिकति सबैजना हामी पनि एकदमै डराइसकेका थियौँ कि, अनि घर जाने बेलामा पनि अब सबैजना एकअर्कासँग डराएर बसिरहेको। अनि पछि पो यतिकै स्न्यापच्याटमा अब फेरि एकचोटि गाडीमा पनि खिचौँ न त आउँछ कि आउँदैन भनेर, अनि हामीले फेरि खिचेको त फेरि आयो कि। अनि त्यसपछि अब जाँदा गयो त्यहीँ त्यहीँ यो भूतले पछ्याउनु त पक्कै पनि हुनु सक्दैन। अनि त्यहाँबाट चाहिँ अनि कुरै कुरामा अनि गाडीमा चाहिँ पल पनि थियो होइन। अनि त्यहाँबाट हामीले कुरा गर्दै गर्दै जाँदा अनि ए यो त अहिले हेलोविनको विक हो भनेर। सो बेसिकली उहाँसम्म पुग्ने बेलामा उहाँ होटलमा हुनुहुन्थ्यो, यो सल्टिसकेको थियो कि, हामीले कन्क्लुजन भेटाइसकेका थियौँ। सो हामी एकदम डर लागेर त्यो अवस्थामा चाहिँ उहाँसम्म पुगेका थिएनौँ। पछि हाँस्दै हाँस्दै यस्तो यस्तो भयो अनि आज यस्तो यस्तो भयो भन्ने कुरामा
दिपक दाई, रियल लाइफमा चाहिँ तपाईँ त्यो भूतहरूतिर विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न होइन? कहिलेकाहीँ यसो छुसुक्क सामान खस्दा रातिमा डर लाग्छ कि छैन त्यस्तो?
म गर्दिनँ थिएँ, अब भूतमा विश्वास उसले गर्दाखेरि गर्न थालेँ। यो सँगै हुन्छ।
हामीलाई सँगै हुन्छ फेरि।
उनीहरू दिपाजी र उहाँ चाहिँ, अनि म पनि थिएँ, म मलेसिया गएको थियौँ।
हामी मलेसिया गएको बेलामा
मैले त्यहाँ होटल मुतेरा भन्ने ठाउँ रहेछ, नाम पनि अलिकति अलि त्यस्तो त्यस्तो छ होइन। अनि त्यहाँ गएर बसेपछि मेरो कोठामा चाहिँ टिक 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 टक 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 टुक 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 टिक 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 एकदम त्यो म्युजिक आउने के छोड्ने। पछि बिहान उहाँ चाहिँ कोठामा मलाई फोन गरेर एकदम म एडिटेड भर्सनमा सुनाउँदैछु सर्टकटमा, किनभने बोर हुन्छ।
सर्टकटमा
अनि दिपक यहाँ आऊ न कोठामा भन्यो दिपाजीले। ए के हो त्यो भूतको कुरो निस्किरहेको थियो, ए तिम्रो मेरो दिमाग खान लाग्यो, होइन के आऊ न भनेर गएर ढोका कडाक खोलेको त दिपाजी र ऊ त
सेतो निलो भइसकेको थियौँ हामी।
निलो भएर यसो गरेर औँला भएछ। के भनेको, अनि ऊ चाहिँ त्यो नुहाउनु गएछ, नुहाउनु ग्लासमै दुईवटा आँखा होइन। अनि त्यो त ल उसको इमेजिन तल त्यो उसले एउटा पनि त्यो टिस्यु पेपरहरू, त्यो के टोयलेट पेपरहरू पुरा छर्यो, जब कि ऊ जाँदाखेरि केही पनि थिएन।
इमेजिनेसन होला, भूतको कुरा गरेर जस्तो देख्यो होला भनेर सोचेँ, त्यो छरेर फालिदिएको क्या भुइँमा जस्तो। यो चाहिँ दिपा दिदी र म दुवैजनाले देखेको। अनि त्यहाँबाट त हामी आत्यौँ। अनि त्यहाँबाट ढोका बन्द गरेर उहाँलाई बोलाएपछि ल तपाईँ ढोका खोलेर हेर्नु त प्लिज भन्दा, अनि सुरुमा उहाँ डर भएको थिएन, तर तपाईँले ढोका खोल्दा चाहिँ केही पनि थिएन है, क्लिन क्या फेरि फ्लोर।
थिएन
अनि यो चाहिँ अब आफैले देखेको।
कहाँ हुनु, मैले ढोका खोल्दा थियो, मैले पनि देखेँ।
ए पछि थिएन। अनि
तिमीले गरे होइन यो भन्दा, होइन कहाँ गर्नु भन्यो। ओके भनेर म तल गएँ पहिला। अनि होटल चेकआउट गर्ने टाइम भयो। अनि तल आउँदाखेरि उनीहरूले मलाई बोलायो, दिपक आउने बेलामा हामीले चेक गरेको छैन अरे। अनि
के पनि थिएन कि।
अनि कथा के रहेछ त्यसमा पछि केही थाहा भयो?
होइन, अनि पछि उसले हामी नेपाल आयो, अनि उसले त्यहाँ उसमा सर्च, गुगलमा सर्च गरेछ, वर्ल्डको तर्साउने होटलहरूमध्ये पर्दो रहेछ त्यो होटल।
गुगल हरूमा पर्दो रहेछ कि त्यो टप 10मा पर्दो रहेछ।
र त्यहाँ एउटा केटीले सुसाइड गरेर रहेछ।
पछि अब त्यहीँ गएर बस्नु पऱ्यो भने बस्नुहुन्छ कि बस्नुहुन्न? दुईजनालाई सोधेको।
त्यसपछि त हामी त्यही दिन त्यहाँबाट निस्किहाल्यौँ होइन। अब त्यो पक्कै पनि अब बस्दैन,
बस्दैन होला, तर त्यहाँ चाहिँ हरर टुरिस्टहरू आउँदो रहेछ।
आउँदो रहेछ। त्यो जुन चाहिँ फ्लोरमा त्यो इन्सिडेन्ट भएको थियो नि, त्यो फ्लोरमा रुम्स लिन चाहिँ अझै एक्सपेन्सिभ रे कि, किन त्यो भनेको चाहिँ एउटा हररको थ्रिल अनि त्यो एक्सपिरियन्स गर्नुको लागि चाहिँ त्यो फ्लोर चाहिँ अलिकति स्केरी फ्लोर, जुन फ्लोरमा त्यो इन्सिडेन्ट भएको थियो। अनि त्यहाँको रुम्सहरू लिन चाहिँ अब किन बाहिरतिर त हरेक चिज सेल गरिन्छ होइन, अनि त्यसलाई पनि एउटा हरर तपाईँलाई त्यो थ्रिल महसुस गर्न मन छ भने चाहिँ यो फ्लोरको रुम भनेर त्यसरी बिक्री हुँदो रहेछ त्यहाँको रुम्सहरू चाहिँ।
अझै रमाइलो क्वेसनहरू अब अलिकति गरेर हामी कति मिनट भयो टाइम पनि हेर्दैछु, किनकि मैले 10 मिनटमा सकाउँछु भनेर बाचा गरिसकेको छु। लुगा चोर्नु पर्यो भने होइन, नेपाली नायिकाहरूमा कसको चोर्नुहुन्छ अनि हलिउडको नायिकाहरूमा कसको चोर्नुहुन्छ र बलिउडको नायिकाहरूमा कसको चोर्नुहुन्छ?
नेपालीमा चाहिँ म नायिका भन्दिनँ, तर उहाँ पनि एउटा टेलिभिजन पर्सनालिटी हुनुहुन्छ, साहना बज्राचार्यको वार्डरोब चोर्थ्यो होला म। उहाँको फेसन सेन्स एकदमै राम्रो छ होइन। त्यहाँबाट बलिउडमा म सोनाम कपुरको चोर्थेँ होला। अनि हलिउडमा हेर्ने हो भने चाहिँ म प्रब्लली हलिउडमा धेरैजना हुनुहुन्छ, तर अब अलिकति मलाई पनि अलिकति यस्तो स्पोर्टी यङ पेपी लुकहरू मनपर्छ। सो म चाहिँ सुपर मोडल हुनुहुन्छ त्यहाँको केन्डल जेनर, उहाँको सायद वार्डरोब लिन्थेँ होला।
हजुरलाई चाहिँ अब को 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 लुगा चोर्न मन छ?
कसैको चोर्दिनँ मन,
कस्तो गेटअप मनपर्छ?
अब हेर्नु, म चाहिँ
च्यातिएको लाएर आउनु भएको रहेछ, त्यही भएर यो क्वेसन सुइटेबल पनि।
अब यसो क्या फेसन कन्सियस छैन म खासमा। म चाहिँ सिम्पल ड्रेस लगायो, घरबाट निस्क्यो। अनि त्यति प्रायः दिपाजीले म त्यति ध्यान दिन्न।
ध्यान दिनुहुन्न उहाँले।
जस्तो सुटिङमा कोही भने यसो यसो गर्नु भनेर उसले भन्ला, दिपाजीले भन्ला, उसले भन्ला, त्यो त्यस कारण म चोर्ने ड्रेस चोर्नु त्यो जान्न। म चोर्नु पऱ्यो भने म कलम, कसैको दिमाग
दिमाग चाहिँ कसको चोर्नु?
कसको चोर्न मन छ दिमाग
होइन। अब सो म नेपालमा दिमाग चोर्नु पऱ्यो भने चाहिँ हरिदाकै चोर्छु होइन। अनि उता बलिउडमा दिमाग चोर्नु पऱ्यो भने चाहिँ म यो राजु हिरानीहरूको ग्रुपको चोर्छु होइन। म हलिउडलाई त्यति फलो गर्दिनँ र त्यस कारण हलिउडको चोर्ने काम छैन, तिनीहरू अलिक बढी इमेजिनेरी फिल्म बनाउँछ, यहाँ चल्दैन पनि।
अघि दिपा दिदीहरूसँग बसेर गफ गर्दै गर्दा दिपकजीलाई चाहिँ बिग बोसमा पठायो भने एकदम सबजनालाई तह लगाउँछ भन्नुभएको थियो होइन। बिग बोसमा जानुभयो भने
होइन, I think उहाँ फर्स्टमै निस्किनुहुन्छ, किन उहाँ यति अनेस्ट हुनुहुन्छ नि, डिप्लोमेसी आउँदैन, डिप्लोमेसी आएन भने त्यहाँ टिकिँदैन। सो उहाँ फर्स्ट विकमा एलिमिनेट हुन्छ।
यदि बिग बोसमा ल दिपक राजगिरी 3-4 जना तपाईँको टिमबाट सेलेक्ट गरेर लिएर आउनु भन्नुभयो भने को कोलाई लानुहुन्छ आफूलाई प्रोटेक्ट गर्न, अलि फाइट गर्न सक्,
यति राम्ररी चिन्छु म उहाँलाई। एउटा टिम बनाएर स्ट्रङ।
हाम्रो टिमको अब
योले चाहिँ मलाई प्रोटेक्ट गर्न सक्छ, म चाहिँ बचिरहेको छु बिग बोसमा भन्ने टाइप।
होइन, दिपाजीलाई लान्छु, प्रियङ्कालाई लान्छु, हाम्रो वर्षा पनि छ, त्यो पनि अलिअलि खाइलागेको छ, उसलाई पनि लान्छु। नै
अन्तिम प्रश्न होइन, हिजो पलजीलाई क्वेसन सोद्धा चाहिँ हामी 3जना नायक प्रदीप, पल र अनि अर्को को हुनुहुन्थ्यो अर्जुन, अनमोल, 3जना भएको एउटा मुभी बन्यो भने चाहिँ दमदार बन्छ भन्नुभएको थियो होइन। यो टिमलाई छोडेर अरू कुनै हजुरसँगै 2जना को भयो भने चाहिँ मुभी दमदार लाग्छ र गर्न मन छ?
अब होइन, दमदार त अब यही नै दमदार होला होइन। योभन्दा यसमा बाहेक
प्याटर्न जाँदैन होला पनि होइन, छुट्टै सोच्दाखेरि।
मैले अस्ति भुवन दाईसँग कुरा भएको थियो, म अनि दाई, म दाजु अनमोल भाइ होइन, अनि त्यो चाहिँ कमेडी एन्ड रोमान्टिक होइन, त्यो फिल्म चाहिँ एकदमै राम्रो हुन्छ, गरौँ भनेर भन्ने कुरा भएको थियो कुरै कुरामा, त्यो राम्रो हुन्छ, त्यो अलि फरक होला।
थोरै चङ्गाचेटलाई नै जोडे अन्तिम प्रश्नमा होइन, के छ, कस्तो छ, कसरी गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस्।
चङ्गाचेट चाहिँ म अनेस्टली अब जस्तो एउटा फरक मिसलिडिङ प्याटर्नको न्युज म यहाँलाई दिन्न, जसरी सर्कुलेट भइरहेछ होइन। यो फिल्म चाहिँ एकदमै मेल ड्रिभन फिल्म हो, म अनेस्टली भन्छु होइन। यसमा चाहिँ तिनवटा पात्रहरू हुनुहुन्छ केटाहरू, अनि जसको बगावमा स्टोरी बग्नुहुन्छ। त्यसमा चाहिँ जति पनि हामी फिमेल्सहरू आउँछौँ उहाँहरूको अपोजिट पेयर, उहाँहरूलाई सपोर्ट गर्ने वेमा चाहिँ यो क्यारेक्टर धेरै भएको फिल्म हो। यो क्यारेक्टरले नै एकअर्काको काँधमा बोकेर लग्ने खालेको फिल्म हो होइन।
जसरी मिडियाहरूमा जुन आयुष्मान र प्रियंका चाहिँ कपल जुन मुभीमा र परमिता चाहिँ छुट्टै छ भन्ने त्यसरी आइरहेछ नि होइन, यो कुरालाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ?
होइन, यसमा के पनि क्ल्यारिफाई गर्नुपर्ने जरुरी छैन। अब आयुष्मान, प्रियंका र परमिता एउटै फिल्ममा छ भन्ने बित्तिकै त्यही एङ्गल हुन्छ भन्ने छैन कि, त्यो त सबैले दिमाग लाउनु पऱ्यो नि त। फिल्म हो, फिल्ममा अनेकौँ कहानी, अनेकौँ प्रेजेन्टेसन हुन्छ होइन। जस्तो यो फिल्ममा पनि अब हामी तिनजना छ भन्ने बित्तिकै अब यसैलाई नै सेलिङ पोइन्ट बनाएर अगाडि नलैजाउँ, किनभने कथाको विषयवस्तु त्यो होइन। यति नै भन्छु म।
Thank you so much, यहाँहरूले टाइम दिनुभयो, एकदम टायर्ड पनि हुनुहुन्छ र शत्रु गतेको लागि एकदमै धेरै शुभकामना।
हस्, thank you very much सबैलाई, नमस्ते।
Thank you so much, thank you.
कहिले आउने रे हलमा तपाईँहरूको त्यो नाचेको हेर्न, फाइट परेको हेर्न, विवाह हेर्न?
चैत्र 10 गते आए नि हुन्छ, 9 गते आए नि हुन्छ, 10 11 गते आए नि हुन्छ।
11 गते आए नि हुन्छ,
10 र 11 गते एकदम भिड होला, बिदा छ, त्यो 9 गते आएको राम्रो।
9 गते आएको राम्रो। त्यसपछि बिस्तारै आउँदै गर्नुभयो हुन्छ, 50 51 100 दिनसम्म लगाएर बिस्तारै आउनुभयो पनि हुन्छ, भ्याउनु भएन छ भने, या दुई
हस्, thank you so much.
हस्, thank you.
तिनचोटि हेर्न मन लाग्यो भने।
हस्, thank you so much.
हस्, thank you.
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।